घाइते भाइ बहिनीहरू यहाँ बोलेर जानेछ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
सबैजना चाहिँ डिसिप्लिनमा बसेर चाहिँ होइन, उहाँ जसले कार्यक्रम चलाउनु भएको छ नि यहाँ यो जेनजी नेपालले।
ल, उहाँहरूले मातृभूमिको माटोको टीका लगाएर यो कार्यक्रमको उद्घाटन गर्नुभएको छ। ताली पड्काएर हामीले स्वागत गरौँ र उद्घाटनमा सहभागी बनाउँ। जोरदार ताली। धन्यवाद।
पहिलो विषय, स्थिर सरकारका लागि आगामी निर्वाचनबाटै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भन्ने जुन विषय छ, यो ज्यादै महत्त्वपूर्ण विषय छ। आज सरकार मात्रै स्थिर होइन, मुलुककै स्थिरताको प्रश्न उठिसकेको छ। त्यसैले हामीले स्थायी सरकार हामीलाई चाहिन्छ। स्थायी सरकारका विभिन्न पक्षहरू छन्, त्यसले मुलुकमा राजनीतिक स्थायित्व दिन्छ। तर आज सिङ्गो मुलुक नै अस्थिरतातर्फ लम्किराखेको यो अवस्थामा हामीले सोच्नुपर्ने कुरा के छ भने आजको समस्या भनेको राजनैतिक समस्या हो। जेनजीको मुभमेन्ट सफल भएको थियो, तर 24 गते बेलुकादेखि नै जेनजीको मुभमेन्टलाई हाइज्याक गर्ने काम भयो। र मैले त्यही बेला नै ऋषि धमलाजीको कार्यक्रममा 25 गते नै बोलेको थिएँ कि जेनजीको मुभमेन्टलाई सुशीलाजी र ओम प्रकाश अर्यालजीले हाइज्याक गरिरहनु भएको छ। अर्थात् उहाँहरूले बटम लाइन संसद विघटनलाई बनाउनु भयो। संसद विघटन भइसके पछाडि संविधान संशोधन हुन पनि सक्दैन थियो र जेनजी मुभमेन्टको सफलता पनि ले वैधानिकता पाउँदैन थियो। त्यसैले एउटा सबभन्दा ठुलो गल्ती र जेनजी मुभमेन्टलाई हाइज्याक गर्ने काम चाहिँ संसद विघटनबाट भयो। मैले त्यही बेला सजेस्ट गरेको थिएँ, सबभन्दा पहिला जेनजीको जुन अपराइजिङ छ त्यो नेपाली समाजमा लामो समयको सरकार र राज्यको असफलता र राज्य र सरकारलाई बर्बादीको सङ्घारमा पुर्याएका दल र नेताहरूको कार्यबाट उत्पन्न भएको विद्रोह हो। त्यसैले जेनजी समूह र राज्य सत्ताको बिचमा एउटा राजनैतिक सम्झौता हुनुपर्दछ। पहिलो, त्यो राजनैतिक सम्झौतामा संविधानको संशोधन लगायत सरकारको संरचना, सरकार निर्माणको प्रक्रिया र शासकीय स्वरूपको विषयमा पनि उल्लेख गर्न सकिन्थ्यो। तर त्यो राजनीतिक सम्झौता नगरिकन संसद विघटन गर्ने बटम लाइन बनाउने ओमप्रकाश अर्यालजी र सुशीला कार्कीजी, जो आफै आज असंवैधानिक सरकारमा हुनुहुन्छ, उहाँहरूले जेनजी मुभमेन्टलाई हाइज्याक गरेको जिम्मेवारी लिनुपर्दछ। त्यसैले उहाँहरूको यो सरकार असंवैधानिक मात्रै छैन, जेनजी मुभमेन्टको विरुद्धमा यो सरकार स्थापित छ।
सबैजनामा मेरो नमस्कार। म अन्जु राई, मेरो घर मोरङ जिल्ला अनि म एउटा विद्यार्थी। पक्कै पनि यो देश हामी एउटा पुस्ताको मात्र होइन, यो देशमा जन्मिएका एउटा सानो नाबालक शिशुदेखि लिएर वृद्ध उमेरसम्मका सबैको उत्तिकै समान हक अनि अधिकार सुनिश्चित हुन्छ। त्यो एउटा हामी नेपाली भइसकेपछि हामीले पाउने एउटा अधिकारको कुरा पनि हो। त्यसकारणले गर्दा देशप्रति एउटा देशभक्ति भाव भएको र देशप्रति साँच्चीकै देशलाई सम्मान गर्ने र माया गर्ने व्यक्तित्वहरू चाहे जुनै उमेर समूहका किन नहुन्, उनीहरूले आफ्ना विचारहरू सबै माझमा खुलेर राख्नुपर्छ र देशलाई अगाडि कसरी अगाडि बढाउने त्यो निकासको माध्यमहरू पनि उहाँबाट पक्कै पनि आउन नै पर्छ भन्ने मलाई लाग्छ। सबैभन्दा पहिला जेनजी विद्रोहको संस्थागत रूपान्तरणका लागि साझा दृष्टिकोण भनेर भन्नुभएको छ। मलाई यो विद्रोह शब्द चाहिँ अलिक ठिक नलागेको मेरो व्यक्तिगत रूपमा। यसलाई हामीले विद्रोह भन्नुभन्दा पनि यसलाई हामीले रिभोल्युसन या त कुनै एउटा क्रान्ति भनेर सम्बोधन गर्यौँ भने अझै हाम्रो यस आन्दोलनले सार्थकता पाउँथ्यो र हामीले संस्थागत गर्दै गर्दा पनि यसको नाममा त्यसरी हामीले राख्नुपर्छ कि भन्ने मेरो एउटा धारणा रहेको छ। र त्यो सँगसँगै अन्य कुराहरू पनि यहाँनिर थुप्रै कुराहरू आएका छन्। यसमा कतिपय कुराहरूमा हामी छलफल गर्दै अगाडि बढ्ने नै छौँ र हामीले छलफललाई पक्कै पनि निष्कर्षसम्म पुर्याउने नै छौँ। र मैले अघि भने जस्तै हामीले देशको बारेमा कुराहरू गरिरहँदाखेरि एउटा पुस्ता मात्र नरहेर सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर नै अहिले हामीले यो जुन जेनजी युनाइटेड मुभमेन्ट नेपाल भनेर अगाडि बढिरहेका छौँ। यो क्रममा हामीले अगाडि बढ्दै गर्दाखेरि एकताको आह्वान गर्दै गर्दाखेरि हिजोको दिनमा हामीले माइतीघर मण्डलाबाट पनि यो कुराको आह्वान गऱ्यौँ र पत्रकार सम्मेलन हुँदै यो कुरा हामीले विभिन्न तह विभिन्न निकायहरूसम्म पनि पुर्याइसकेका छौँ। र त्यति मात्र नभएर हामीले अन्य हाम्रा जेनजी साथीहरू, अन्य हाम्रो यस जुन प्रोटेस्टमा इन्भल्भ हुनुभएको हाम्रो साथीहरू र अन्य हाम्रो शहीद परिवारहरू लगायत धेरै ठाउँहरूमा हामीले यस विषयमा कुराहरू छलफलहरू गर्दै अगाडि बढी नै रहेका छौँ। र जेनजी पुस्ता विशेष गरेर हामी सबैलाई लाग्न सक्छ। एक हिसाबले भन्ने हो भने आफ्नै सुरमा अगाडि बढ्दै गरेको आफ्नो भविष्यको लागि म्याक्सिमम युथ्सहरू अहिले पनि आफ्नो फ्युचरलाई सम्झेर विदेशी भूमिमा रहर बाध्यता भनौँ यी हरेक कुराले पिरोलिएर आज पनि हजारौँ युवाहरू विदेशी रहेका छन्। म आफै पनि एउटा विद्यार्थी स्नातक लेभलमा अध्ययन गर्दै गरेको, यसपछि के हुन्छ भविष्य आफ्नो, विदेश जानुपर्ने हो कि त के गर्नुपर्ने हो, त्यो अन्यलतामा हुँदै गर्दाखेरि एउटा देशलाई निकासा गर्नुपर्छ, अब चाहिँ अति भयो भनेर हामी हिजोको दिनमा मैदानमा उत्रिएका थियौँ र त्यो उत्रिँदै गर्दाखेरि हामीले जुन प्रकारको एउटा मागहरू राखेका थियौँ, देशमा एउटा राजनीतिक अस्थिरता भइरहँदाखेरि राजनीतिक स्थिरता आउनुपर्छ, सुशासन, शान्ति, त्यो सँगसँगै एउटा भ्रष्टाचार जुन देशमा विकराल रूप लिइरहेको छ ती कुराहरू हटेर जानुपर्छ भन्ने हाम्रो आह्वान थियो। तर आजको दिनसम्म आइपुगिरहँदाखेरि पनि ती कुराहरू सायदै ती कुराहरू चाहिँ उचित रूपले हाम्रो मागहरू पुरा हुन सक्ने अवस्था हामीले देखिरहेका छैनौँ। त्यो भइरहँदाखेरि अबको विकल्पमा हामी युवाहरू देशभक्तिको भावना हृदयमा जगाएर मात्र होइन, कर्ममा ढालेर हाम्रो आवाजले हुन्छ कि हाम्रो कर्मले हुन्छ कि वर्ड, एक्सन, स्पिच हरेक कुराले चाहिँ हामी प्रत्येक युवाहरू, प्रत्येक देशको सचेत नागरिकहरू चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आएको मैले महसुस गरेकी छु र मसँगै मेरा साथीहरूले महसुस गरेका छन् र हामी जसले ती कुराहरूलाई बोध गरेका छौँ, अब हामी एकजुट भएर अगाडि पक्कै पनि बढ्नुपर्ने नै छ। र यहाँनिर यसै गरी पाँचौँ नम्बरमा लेखिएको छ नयाँ पुस्ताको सहभागिता र प्रणालीगत सुधार। यस विषयमा म के भन्न चाहन्छु भने भर्खरै मात्रै पनि हामीले चाहिँ हाम्रो एउटा निर्वाचन आयोग इलेक्सन कमिसन नेपालमा गएर हाम्रो एउटा अपिल पत्र बुझाएका थियौँ, जसमा हामीले स्पष्ट रूपमा बताएका छौँ अबको निर्वाचन प्रणालीमा जसरी एउटा उमेर हदबन्दी हाम्रो संविधानले हामीलाई लगाएको छ, त्यो कानुन अनुसार एउटा कुनै पनि नेपाली नागरिक अथवा भनौँ युवा 25 वर्ष नपुगिन्जेलसम्म कुनै पनि किसिमको एउटा राष्ट्रिय स्तरको हाम्रो निर्वाचनमा सहभागिता हुन पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि स्थानीय स्तरमा होस्, हाम्रो प्रदेश स्तरमा होस् या त एउटा राष्ट्रिय स्तरमा होस्, युवाहरूको प्रत्यक्ष सहभागिता मुलुक निर्माणमा हुनुपर्छ भने यो अवसर युवा पुस्तालाई दिइन्छ भने यो उमेरको हदबन्दीलाई पनि हामीले कुनै एउटा ऐन अथवा एक्ट संशोधन गरिकन 18 वर्षको उमेरदेखि नै उहाँहरूलाई एउटा निष्पक्ष अनि स्वतन्त्र रूपमा उम्मेदवारको रूपमा उठ्न पाउने अधिकार पनि प्रदान गरिनुपर्छ। किनभने यदि युवालाई 18 वर्षमा आफ्नो उम्मेदवारी चुन्ने अधिकार हुन्छ भने उनीहरू एउटा डिजिटल युगका, हामीहरू भनौँ न एउटा डिजिटल युगका युवाहरू हौँ। हामीसँग एक प्रकारले हामीसँग आइडियाजहरू हुन्छ, त्यो भिजनहरूलाई इम्प्लिमेन्ट गर्न सक्ने अवसर पनि दिनुपर्छ। त्यस कारणले गर्दाखेरि 18 वर्षको उमेरदेखि नै एउटा उम्मेदवारी त दिन पाउने अधिकार पनि हामीलाई प्रदान गरिनुपर्छ।
पहिला म तपाईहरुलाई मेरो अनुभव सुनाउन चाहन्छु। म 15.5 वर्षको जेनजी थिएँ। मैले राजनीति बुझेको थिइनँ। म नेपालमा विधिको शासन हुनुपर्छ भनेर पहिलो गुल्मीको तमघासमा गिरफ्तार भएको थिएँ। मलाई 73 दिनसम्म एउटा सानो कोठामा ठेडुकामा, दुईटा काठको ठेडुकामा दुईतिरबाट साङ्लाले बाँधेर 73 दिनसम्म पल्टेको थिएँ। त किन, कसका लागि, के गर्नका लागि मलाई थाहा थिएन। जब म ठुलो हुँदै गएँ, म जेल पर्दै गएँ, पिटाइ खाँदै गएँ, नेपालका धेरैजसो जेलमा म बसेँ। म विद्यार्थी पनि थिएँ। पल्ल मैले बुझेँ, मैले अपनाएको पार्टी, मैले अपनाएको सिद्धान्त, मैले अपनाएको विधिको शासन एकातिर भारत रहेछ बहुदलीय व्यवस्था, अर्को मेरो साथी मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दै हिँड्ने साथीले अपनाएको चीन रहेछ। ती दुईटै देशको जनसङ्ख्या भारतको 1 अरब 40 करोड, चीनको 1 अरब 40 करोड रहेछ। अहिले भारत विश्वको रङ्गमञ्चबाट पाँचौँबाट तेस्रोमा जाँदैछ, चीन तेस्रोबाट पहिलो बन्न लम्किरहेको छ। त्यसको बिचमा रहेको मेरो देश सानो छ, प्राकृतिक स्रोत र साधनले सम्पन्न छ, सांस्कृतिक रूपले हेर्नुहुन्छ भने विश्वको रङ्गमञ्च छ। त्यस्तो देशमा हाम्रा युवाहरूले हामीले भनेको पताउँदैन र 1 करोड जति युवाहरू विदेशमा छन्। भाषाको आधार कमीको आधारले, कानुनको कमीको आधारले, सिपको कमीको आधारले दिनदिनै जेल जान्छन्। कठोर परिश्रमले गर्दा किडनीको बिरामी बोकिरहेका छन्, रोग उनले बोकिरहेका छन्। यो स्थिति छ। तिनैको रिमिटेन्सबाट हामीले यति रिमिटेन्स आयो भनेर गर्व गर्छौँ।
मेरो देश जसलाई प्राकृतिक स्रोत र साधनमा हामीले जोड्यौँ भने नेपाल 5 वर्षमा सम्पन्न हुन सक्दछ। तर हामी यो अवस्थामा किन पुग्यौँ भन्दा यो प्रणालीहरूमा लडेर, प्रणाली राम्रो तर इच्छा शक्ति भएको इमान्दार नेता भएन भने हाम्रो देश बन्दो रहेछ। नेताले गरेन, इमान्दार भएन, इच्छा शक्ति भएको नेताको हातमा परेन भने नेपाल बन्दो रहेछ। युवाहरूले हामीलाई असहयोग गरेर विदेश हुँदो रहेछन्। यो मेरो जीवनको अनुभव हो, जुन कुरा मैले पार्लियामेन्टमा पनि राखेको छु। साथीहरू, यो कुरा तपाईँहरूलाई सुनाउन चाहन्छु। आदरणीय घाइते साथीहरू, म तपाईँहरूलाई आदर सम्मान गर्न चाहन्छु। जो जेनजीहरू जसले माग राख्यो हाम्रो फेसबुक, हाम्रो सामाजिक सञ्जाललाई बन्द नगरिदेऊ र हामीलाई चाहिँ यो करप्सन देशबाट अन्त गर, त्यसको नाममा कलम बोकेका र राष्ट्रिय झन्डा बोकेका साथीहरू धेरै घाइते भए, केही मारिए। योभन्दा दुःखद केही पनि हुँदैन। तर त्यो साथीहरूको टाउकोमा देखेर, त्यो रगतको कुल्चेर जुन देशमा तोडफोड, आगजनी, जुन लुटपाट भयो, त्यो नेपालका निम्ति विडम्बना हो। यो देशमा म आन्दोलनका निम्ति, अधिकारका निम्ति, अगाडि बढ्नको निम्ति, प्रगतिका निम्ति 17,000 भन्दा बढी मान्छे मारिए माओवादी आन्दोलनको नाममा। हजारौँ मान्छेहरू विस्थापित भए, घाइते भए। त्यसको परिणाम हामीले नेपालको संविधान बनायौँ। कस्तो संविधान बनायो? यहाँ तीन पोइन्टको कुरा गर्दैछु मैले। कस्तो संविधान बनायौँ? हामीले अत्यन्तै राम्रो संविधान बनायौँ, इन्क्लुसिभ, समावेशी, समानुपातिक, दलित, महिला, जनजाति, मधेस, तराई, मुस्लिम, थारू सबै हामीले बनायौँ। तर त्यति राम्रो संविधान बनाउँदा 17,000 भन्दा बढी मान्छेको रगत भयो। दुईचोटि संविधान सभाको चुनाव भयो, अरबौँ पैसा खर्च भयो। तर अहिले आएर हामीले हेर्दा तीन चारवटा कुरा कमी जग्गिए। यो अहिले तपाईँहरूले लिन पर्ने, संशोधन गर्न पर्ने जुन संशोधन एक, हामीले बनाएको संविधान यति धेरै ठुलो स्ट्रक्चर बनायौँ, संसद, प्रदेशदेखि संवैधानिक निकाय, सुरक्षा निकाय, कर्मचारी हेर्दाखेरि यति ठुलो बनायौँ जसलाई नेपालको राजस्वले थाम्न नसक्ने भयो। अहिले हामीसित पैसा छैन विकासको निम्ति, तलब खुवाउनका निम्ति। त्यसकारणले संविधान संशोधन गरेर यसलाई ठ्याक्कै आधामा घटाउनु पर्यो। एक। दोस्रो, तपाईँहरूले प्रदेशको खारेजीको कुरा गर्नुभएको छ। अहिले हामीले प्रदेशको खारेजीको कुरा गऱ्यौँ भने नेपाल विखण्डन हुन सक्दछ, अर्को मुद्दा उठ्न सक्छ। त्यसकारण यसलाई एडमिनिस्ट्रेटिभ रूपले विकास गर्न पर्यो, प्रशासनिक रूपले। जस्तै केन्द्रमा 10 जना मन्त्री भए हुन्छ, प्रदेशमा 3 जना भए हुन्छ। यसलाई प्रशासनिक रूपले डेभलप गर्यो भने मुख्यमन्त्री भनौँ, सदस्य भनौँ भन्यो भने पनि 12-13 जनाको कमिटी भयो भने प्रदेशलाई हामी कामकाजी पनि अगाडि बढाउन पनि सक्छौँ। दोस्रो कुरा। तेस्रो कुरा, हामीले स्थानीय तहको चुनाव गऱ्यौँ। हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सम्बन्धमा बढी राजनीतिकरण हुँदा समाजमा तल्लो तहदेखिबाट द्वन्द्व सुरु भयो। यो काङ्ग्रेसको, यो एमालेको, भोलि जेनजीको, यो स्वतन्त्रको गर्दाखेरि झगडा भयो। त्यसकारण पार्टीको चिन्ह नलिकन लड्ने व्यवस्था गऱ्यौँ भने र बाँकी रहेको पैसालाई हामीले विकासमा लग्यौँ भने हामीले नेपालको विकास गर्न सक्छौँ। यो मैले संविधान संशोधनको निम्ति कुरा गरेँ। साथीहरू, चुनावको घोषणा भएको छ, संविधान विघटन भएको छ, तपाईँहरूलाई मैले राख्छु। आज सबैभन्दा बलियो निकाय हुनपर्ने संसद विघटन हुन्छ। संवैधानिक निकायको कुनै पनि संस्थाको कर्मचारीलाई हामीले केही पनि गर्न सक्दैनौँ। जसले पोखरा एयरपोर्ट बनाउँदाखेरि 10 अरबभन्दा बढी खाएका छन्, रूपन्देहीको भैरवाको एयरपोर्ट बनाउँदा 10 अरबभन्दा बढी खाएका छन्, तिनलाई अहिले बनेको सरकारले पनि छुन सक्दैन। तर संसद विघटन हुन्छ, योभन्दा ठुलो बेकार। भोलि चुनाव होला, जेसुकै होला, तर हामीले के सोच्न पर्छ भने अब भोलि यो रोग नफैलियोस्। अझ प्रधानमन्त्री धेरैचोटि हुँदा सिन्डिकेट भयो, समानुपातिक प्रणालीले गर्दा सिन्डिकेट भयो, दुईचोटि भन्दा बढी प्रधानमन्त्री नपाउने यो व्यवस्था गर्न पर्यो। अहिले हामी चुनावमा गयौँ भने व्यक्ति परिवर्तन होला तर प्रवृत्ति परिवर्तन हुँदैन। यो जो देशमा रोग छ एक हप्तालाई भए पनि संसद बिउताएर यो माग पुरा यो संविधानमा संशोधन गरेर हामी निर्वाचनमा गयौँ भने सधैँको लागि यो रोगको अन्त हुन्छ। यो मेरो अनुभव हो, मेरो सुझाव हो। तर संसद बिउताइसकेपछि फेरि अर्को को प्रधानमन्त्री बन्ने भनेर झगडामा जान दिन हुँदैन, झगडा गर्न हुँदैन। पहिले नै जेनजीहरूले यसको बारेमा शर्त र लिखित गर्नुपर्छ। माओवादी र हामीले सम्झौता गर्दा 12 बुँदे सम्झौता गऱ्यौँ, लिखित गऱ्यौँ, तर जेनजीको आन्दोलनमा लिखित भएन। त्यसकारण फेरि बिचौलियाहरू सल बनाउन थाल्दछन्, त्यसलाई हामीले रोक्नुपर्छ। यो नै हाम्रो भविष्यको लागि मेरो जीवनको सबभन्दा ठुलो अनुभव हो। तपाईँले देख्नुभयो त नेपालमा एनजिओको पैसा नखाने धेरै कम रहेछन् नि, धेरै भाषण गर्ने, उफ्रने, सुझाव दिने धेरैले विदेशको पैसा खाएर उफ्रेका रहेछन् नि। त्यसकारण त्यो प्रवृत्तिका मान्छेहरूलाई तपाईँहरूले सुझाव लिन पर्ने कुनै पनि आवश्यकता छैन। त्यसकारण अर्ग्यानिक बन्नुहोस्, अर्ग्यानिक बन्नुहोस्, यो देश हामी बनाउन सक्छौँ। अर्ग्यानिक बन्नुहोस्, यो देशलाई विश्वको रङ्गमञ्चमा 5 वर्षमा हामी सम्पन्न गर्न सक्छौँ। यो मलाई तपाईँहरूसित राखेको सुझाव हो। साथीहरू, नयाँ पुस्ताको सहभागिता, नयाँ पुस्ताको सहभागिता हुन्छ नै, तर मेरो फरक धारणा छ। राजनीति पुस्ताको आधारमा हुँदैन, राजनीति इच्छा शक्ति हुनुपर्छ र इमान्दार हुनुपर्छ। राजनीति भनेको जोसित इच्छा शक्ति छ, जोसित इमान्दारिता छ, त्यो बल्ल नयाँ युवा हो राजनीतिमा। If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. त्यसकारण तपाईँ 20 वर्षको युवा पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि नेपालको एकीकरण गर्नका निम्ति लागेका थिए। 52 वर्षको उमेरमा उनको मृत्यु भएको थियो। म अहिले जेनजीभन्दा धेरै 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 माथि छु, तर मसित त्यो जोस, त्यो इमान्दारिता र त्यो इच्छा शक्ति कायम छ। त्यसकारण राजनीतिमा युवाको त्यो जोस, त्यो जाँगरलाई हामीले इन्क्लुड गर्नै पर्छ। उनको जोस जाँगरलाई हामीले इनर्जी दिन्छ। वृद्ध पुराना मान्छेहरूको कपाल फुलेको कपालले तपाईँहरूलाई अनुभव र एउटा पाठशालाको ज्ञान दिन सक्छ। दुईटैको सम्मिश्रणबाट हामीले यो मुलुकको निर्माण गर्नुपर्छ। साथीहरू, वेस्टहरूका भौतिक वासले चरम सम्पन्नता पनि असन्तुष्टि बनाउने डिप्रेसन भएका प्रोफेसरहरू, डिप्रेसन भएका व्यक्तिहरूले त्यहाँ बसेर यो समाजलाई कहिले जातको आधारमा, कहिले नाकको आधारमा, कहिले छालाको आधारमा झगडा गराएर संसारमा त्यो लागू हुँदैन, यही नेपालमा लागू हुन्छ, जसले गर्दा 17,000 मान्छेहरू एकैचोटि मारिए। अहिले युवाको नाममा फेरि झगडा हुँदैछ। त्यो भूमि अरू विश्व बन्दैन, नेपाल मात्रै बन्छ। तसर्थ हामीले यो कुरालाई पनि मनन गरेर अगाडि बढौँ। साथीहरू, हामी तपाईँहरूका सहयोगी हौँ, सहयात्री हौँ, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। प्रत्येक राजनीतिक पार्टीहरूले युवालाई आउने व्यवस्था गर्नै पर्छ। यसलाई सबै राजनीतिक पार्टीका नेताहरूसित छलफल गर्नुहोस्, सबैलाई सँगै ल्याएर मैले भनेका एजेन्डाहरू आदरणीय भीष्मजी हुनुहुन्छ, सर्वेन्द्रजी हुनुहुन्छ, सुरेन्द्र सरहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू राख्नुहुन्छ, त्यसलाई आधार मानेर लिखित गर्नुहोस्, यो मुलुक अगाडि बढ्न सक्छ।
यदि हामीले हिंसामा आधारित परिवर्तनलाई यदि प्रश्रय दिँदै जाने हो भने समाज अन्ततः जाने भनेको हिंसा र द्वन्द्वमै हो। त्यसैले अबको हाम्रो रूपान्तरण भनेको प्रहरीलाई कसरी रूपान्तरण गर्ने र कसरी नागरिकको मौलिक अधिकार र मानव अधिकारको सम्मान गर्न सक्ने एउटा संस्थाको रूपमा विकास गर्ने भन्नेतर्फ जानुपर्छ। तर हिजोको समयमा जेनजी आन्दोलन भइरहँदाखेरि त एउटा बेनिफिट अफ डाउट दिन नमिल्ने एउटा इन्स्टिट्युसन भनेको त प्रहरी आफै पनि हो नि। प्रहरी आफै पनि मानव अधिकारको उल्लङ्घनमा सहभागी भइसकेको अवस्थामा आयोगको प्रतिवेदन नआइकन जो प्रहरी आफै शङ्काको घेरामा छ, आयोगको निगरानी बगैर, राष्ट्रिय मानव अधिकार आयोगको निगरानी बगैर हाम्रा साथीहरूलाई पक्राउ गरेर टर्चर गर्ने, हाम्रा साथीहरूलाई पक्राउ गरेर तिम्रो नाम र तिम्रो जात के हो भनेर सोध्ने। त्यसैले मैले यहीँबाट चाहिँ एउटा विनम्र निवेदन के गर्न चाहिरहेको छु भने आन्दोलनकारीलाई अपराधी नबनाइदिनुहोस्, हामीले अपराधीलाई आन्दोलनकारी बनाउने छैनौँ।
नेपाल तपाईहरुको अगुवाईमा हुन लागेको कार्यक्रमको एजेन्डा स्पष्ट छ। उद्घोषक मित्रको भनाइअनुसार यसमा म कुनै पनि व्याख्या, विश्लेषण, समीक्षा नगरिकन निकास के हो, सङ्कटको निकास के हो? अहिले देश विषम परिस्थितिमा छ, सङ्कटमा छ। पहिला राष्ट्रिय सहमति, सर्वपक्षीय सहमति। आज देशमा सबै शक्ति हटाउन सक्ने, सबै शक्तिले अपनत्व गर्न सक्ने, सबै शक्तिको बिचमा सहकार्य, एकता, राष्ट्रिय मेलमिलाप आजको आवश्यकता होला। सर्वपक्षीय एउटा राजनीतिक गोलमेज सम्मेलन गरौँ, सबै पक्षलाई एक ठाउँमा राखौँ अनि त्यो गोलमेज सम्मेलनको निष्कर्ष लिएर चुनावमा जाउँ। त्यस्तै के भन्छ, संसद आज पुनर्स्थापना गर्ने, एक दिनको लागि, दुई दिनको लागि, तीन दिनको लागि, हिम्मतिलो, साहसिलो, समय परिस्थिति अनुसार जुझ्न सक्ने, अहिलेको परिस्थितिको सामना गर्न सक्ने दूरदर्शी व्यक्तिले अहिलेको सरकारको प्रधानमन्त्री म सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँको कार्यकालमा 10 जना मान्छेलाई जेलमा थुन्नुहोस् र भ्रष्टाचारीहरूलाई ल थुन्नुहोस्, तपाईँलाई साथ दिन हामी तयार छौँ। दोस्रो कुरो, जेनजी आन्दोलन दमन गर्नेहरूलाई अब कारवाही गर्ने। निकास के? जेनजी आन्दोलनको भावनालाई हामीले आज सम्बोधन गर्नु पर्दैन। जेनजी पुस्ताहरू शहीदको सपना पुरा गर्नु पर्दैन। घाइतेहरूको पीडा छ, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्दैन। त्यसैले म भन्छु, अन्तरिम संविधान, अन्तरिम सरकार भन्ने कुरा आज बहसको विषय हो। यो निकास के हो? ढिलो चाँडो जनतामा जाने निर्वाचन हो। कसरी जाने? म भन्छु कसरी जाने? प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिएको छ भने बहस गर्ने, जेनजी पुस्ता एक हुने, चुनावमा जाने, चुनाव जितेर आउने, दुई तिहाई ल्याउने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, फेरि चुनाव गर्ने। तयार हुनु पर्यो नि। आन्दोलनकारी, क्रान्तिकारी जेनजी बिन्दु हो। देशमा यति ठुलो परिवर्तन भएको छ, विश्वलाई नेपालले सन्देश दिएको छ, नेपालका जेनजीहरू कति शक्तिशाली छन् भन्ने कुरा। 27 घन्टामा सरकार ढलेको छ, विश्वमा नेपालले चकित पारेको छ। त्यसैले म भन्छु जेनजी साथीहरूलाई, पहिलो कुरो ठिक छ, अहिले अन्तरिम संविधानको कुरा होला, अन्तरिम संसदको कुरा होला, संसद पुनर्स्थापनाको बहसको विषय अदालतमा विचार दिने मुद्दा छ, तर संसद पुनर्स्थापनाले देशले निकास पाउँदैन है। अहिले देशको निकास भनेको जेनजीको सहमतिमा निर्वाचन।
यति बेला सुशीला कार्कीको सरकारले के गर्दैछ? उनले हाम्रो निर्दोष साथीहरूलाई भट्टाभट समात्दै जेल हाल्दै समात्दै जेल हाल्दै गरिरहेको छ। हामीले यो कुराले के प्रश्न पार्छौँ भने सुशीला कार्कीको पुरानो पृष्ठभूमि नेपाली काङ्ग्रेस त काहीँ यो सरकारमा हाबी भइरहेको छैन, काहीँ यो सरकारमा उनले आफ्नो पृष्ठभूमि नेपाली काङ्ग्रेसलाई त फेभर गरिरहेकी छैनन्। नत्र भने सत्ता कब्जा गरेको आन्दोलनमा यो नाजायज नचाहिने कुरा हुन्छ। त्यही दिन जुन दिन हामीले सत्ता कब्जा गरेका थियौँ, हाम्रो साथीहरूले जसलाई मन्त्री बना भए त्यही मन्त्री हुन्थ्यो। अहिले पनि भएका छन्, तर संविधानमा त्यो दिन जे लेख्यो त्यही संविधान बन्थ्यो। प्रत्यक्ष कार्यकारी आजदेखि लागू भनेर त्यो दिन भन्या भए लागू भइसक्थ्यो। तर सुशीला कार्कीको सरकारले के गर्यो? यी भर्खरै आएका 15, 16, 17 वर्षका केटाकेटीलाई उनले नचाइदिए। सुदन गुरुङ हाम्रो अहिले जेनजीको नेता बन्दै हुनुहुन्छ, उहाँलाई कानुन केही थाहा रहेन रहेछ, त्यसको बडो मजाको फाइदा उठाए। सत्ता कब्जा गरेको आन्दोलनमा भोलिपल्ट जसले जे गर्दे पनि त्यही कानुन बन्छ, तर उनको नेपाली काङ्ग्रेसको पृष्ठभूमिले उनलाई त्यहाँतिर फेभर गर्न बाध्य बनाएको अहिले हामीले प्रत्यक्ष देख्न सक्छौँ। हामी जति पनि प्रत्यक्ष कार्यकारी चाहने मान्छे छौँ, एक ठाउँमा आउँ, बसौँ, छलफल गरौँ अनि सबैजना चुनावमा उठौँ र कसैको विरुद्ध कोही नलागौँ, छलफलबाट नै समाधान हुन्छ।
म आफै घाइते र हाम्रो उदाउँदै र जोडिँदै गरेको घाइतेहरूले बनाएको G.जेनजी फर नेपालको नामक समितिको संयोजक म विजेश तामाङ। अनि हामी साथसाथै सबै नागरिक, वीर शहीद र घाइतेहरू घाइतेहरूको हाम्रो 5 बुँदे माग लिएर विषयवस्तु लिएर तपाईँहरू सामु उपस्थित भएका छौँ। हाम्रो यहाँ सुन्नु आएको सम्पूर्ण सबैजनाले शहीद र घाइतेको मागहरू थाहै नपाइकन उहाँहरूले नाम मेन्सन गरेर जहाँ पनि देख्नुहुन्छ हामीले उहाँहरूले न त मागको बारेमा थाहा भएको छ, न त हामीलाई आएर नै तपाईँहरूको के माग हो भनेर सोध्नु भएको छ। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ प्लिज म यहीँबाट चाहिँ के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले फर्स्ट सुरुमा घाइतेहरूको माग र शहीद परिवारहरूको माग चाहिँ के हो, कस्तो हो बुझेर मात्रै तपाईँहरूले मेन्सन गरिदिनु होला है।
जुन दिनमा 23 गतेको घटना भयो त्यतिका शहादत प्राप्त गरे, 2500 भन्दा बढी घाइते छन् भाइ बहिनीहरू, अन्य पनि घाइतेहरू छन्। त्यो कुराको सम्बोधन भन्दा पनि यहाँ त के आयो भने कसका के भए कसका तोडफोड भए भन्ने विषयमा त्यहाँ केन्द्रित भएर फेरि जेनजीलाई नै फेरि आतंकित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। मैले किन भनिरहेको छु यो कुरा अहिलेको सम्माननीय प्रधानमन्त्रीदेखि सरकारलाई भने 23 गतेकोलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पहिला 24 गतेमा के कारणले भयो भन्दा 23 गतेको त्यत्तिको त्यो घटनाले गर्दा सम्पूर्ण रूपमा आम नेपालीहरू नै सबै चाहिँ आन्दोलित भएर आएको अवस्थाहरू छ। हो, त्यसमा घुसपैठ भयो अरे, घुसपैठ गर्न नदिने जिम्मेवार कसको थियो? अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो मधेसको हो, म हुँदाखेरि म आइजी हुँदै गर्दा कसैले कसैका लागि हतियार उठाएर गएका छन्, मेरो कर्तव्य थियो त्यो। आम नागरिकलाई देशलाई जोगाउनु मेरो कर्तव्य थियो, त्यसको लागि भिड्नुपर्ने भन्ने मेरो व्यावसायिक निष्ठा थियो होला। तर मैले जीवनमा कसैलाई नियतमाथि गएर गर्ने नचाहिने गर्ने कामहरू कहिल्यै पनि भएको छैन। त्यसकारण त तपाईँहरूको बिचमा छु आज म। त्यसकारण त जे कुरा सही हो त्यही बोल्न सक्छु, म बोलिरहेको छु।
म सरस्वती केही मुद्दाहरूमा यहाँनिर तपाईँहरूले उठाउनु भएको विषयहरूमा नेपाली कङ्ग्रेसको तर्फबाट हामीहरूले यसलाई मूर्त रूप तपाईँहरूसँग पछि फेरि सरसल्लाह संवाद गरेर यसले मूर्त रूप आकार ग्रहण गर्दै जाला। अहिले तत्कालको लागि हामीहरूले केही मुद्दाहरू यहाँनिर राखेका, म त्यो सर तपाईँहरूको अगाडि म पढेर सुनाउँछु, किनभने मलाई समयले त्यति नै मात्रै देला जस्तो लाग्यो। र सबभन्दा पहिला सोसल मिडियामा व्यक्त भएका अभिव्यक्ति स्वतन्त्रतामाथिको जुन बन्देज थियो त्यसबाट तपाईँहरूले उठाएको आन्दोलन हो, त्यो एउटा कुरालाई नबिर्सिनुहोस्। र भ्रष्टाचारको व्यापकताले सुशासनलाई जसरी कुहिरोको काग जस्तो बनायो त्यसबाट विक्षिप्त तपाईँहरूको मनोविज्ञान थियो, त्यो कुरालाई नबिर्सिनुहोस्। यति भनिसकेपछि यो दुई आधारलाई, कारणलाई तपाईँहरूले कुनै पनि बेला छलफलमा बस्नुभयो भने यसलाई ओझेलमा नपरिकन, यसलाई अगाडि राखिकन तपाईँहरूले छलफललाई अगाडि बढाउनुहोस्। यो मेरो तपाईँहरूलाई आग्रह छ।
कार्यकारी प्रधानमन्त्री हुन सक्दैन। अर्थात् अब राष्ट्रपतिको कुरा गर्दै गर्दा पनि त्यो राष्ट्रपतिलाई चेक एन्ड ब्यालेन्समा राख्ने कुनै संयन्त्र बनाउन सकिन्छ। त्यो प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित हुन्छ र जनताबाट मात्रै नभएर जनताद्वारा निर्वाचित विभिन्न तहका वडा अध्यक्षहरूसहित त्यसलाई पुनः जसरी अमेरिकामा जनताबाट निर्वाचित हुन्छ, त्यसपछि सिनेटले भोट हाल्छ, त्यसरी नै नेपालमा त्यो एउटा खालको recall to right, right to रिकलको व्यवस्था गर्न सक्यो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जान सक्ने व्यवस्था छ, हैन? त्यो भएकोले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्दै गर्दा पनि हामीले धेरै कुरा बुझ्नुपर्ने हुन्छ। तर यो संविधानबाट र अहिलेको चुनावबाट जान सक्ने स्थिति छैन। यो संविधानलाई पुनः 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 परिमार्जन गर्नुपर्ने हुन्छ। पहिलो कुरा पुनः परिमार्जन गर्ने निम्ति संसद चाहिन्छ, संसद अहिले छैन। संसद यदि पुनर्स्थापना हुने हो भने पनि अहिलेको दलहरूले सोचिरहेको संसद पुनर्स्थापना गर्न सकिन्छ। यदि संसद पुनर्स्थापना हुने हो भने जेनजीको 50% हिस्सासहित संसदको अन्तरिम संविधान निर्माण गर्ने हो भने जेनजी आन्दोलन त्योतर्फ जान सक्छ। होइन भने पुरानै राजनीतिक दलहरूको एकल स्वामित्वमा संसद पुनर्स्थापना कुनै पनि हालतमा हुन सक्दैन, हुनु हुँदैन, जसर्थ पुरानै स्थितिमा फर्किन्छ। र अर्को कुरा छ अन्तरिम संविधान संशोधन र राष्ट्रिय सहमतिको सरकार र आगामी निर्वाचन। अन्तरिम संविधानको संशोधन अहिलेको सरकारले संविधान संशोधन गर्ने अधिकार छैन। अहिलेको जेनजी समूहले भनेको कुरा के हो भने हामी संविधान पनि मान्छौँ अनि संविधान संशोधन पनि हुनुपर्छ, यस्तो द्वैतवादी कुराहरू गरेर हुँदैन। मैले एक मिनट थप्नु होला है, म विषयवस्तुमा छु, एक मिनट थप्नु होला होइन। अन्तरिम संविधान संशोधन गर्ने हो भने संविधानको पुनः परिमार्जन गर्नुपर्ने हुन्छ।
योभन्दा अगाडिको जनआन्दोलनको आधारभूत कुराहरूलाई संविधानको चारवटा खम्बालाई यथावत राखेर संविधानको थप पुनर्परिमार्जनको निम्ति राष्ट्रिय सहमति गर्न सकिन्छ। अन्तरिम संसद निर्माण गरेर त्यो तरिकाले जान सक्ने स्थिति हुन्छ। यदि त्यो गर्न सक्ने हो भने संविधान संशोधनको निम्ति जानुपर्छ। र अर्को कुरा अन्तिममा भ्रष्टाचारको कुरा छ। आजको नेपाली समाजको संरचना, राज्य निर्माणको संरचना, आर्थिक संरचना, सांस्कृतिक संरचना, राजनैतिक संरचना जीवितै राख्ने अनि यहाँ भ्रष्टाचार अन्त्यको कुरा गर्ने हुँदैन, हुँदैन त्यो होइन। तपाईँलाई भ्रष्टाचार गर्नुपर्ने शासन प्रणाली र व्यवस्था, राजनीतिक संरचना, आर्थिक संरचना कायम राखिरहने, तपाईँलाई चोर्नुपर्ने बाध्यता निर्माण गरिराख्ने, अनि तपाईँलाई चोर्यो भनेर ल जेल हाल्ने, कतिजना जेल हाल्नुहुन्छ? हुँदैन त्यो। त्यो भएकोले यहाँको मैले भन्न खोजेको के हो भने यहाँको राजनीतिक संरचनाको उपरी संरचना शासक अर्थात् सरकार मात्रै फेरबदल भएको हो, होइन भने यहाँको सेना स्थायी छ, यहाँको प्रहरी स्थायी छ, यहाँको कर्मचारी तन्त्र स्थायी छ, यहाँको सबै कुरा स्थायी छ। त्यो भएकोले अहिलेको तपाईँले भने जस्तो, तपाईँले सोचे जस्तो अस्थायी सरकार भयो यहाँ केही गर्न सके भन्ने कुरा होइन, शासकीय स्वरूपको सरकार परिवर्तनको कुरा हो। त्यसैले मैले भन्नुपर्ने के हो भने भ्रष्टाचारको अन्त्यको निम्ति भ्रष्टाचार अन्त्य गर्ने भने भ्रष्टाचारको जर के हो भन्दाखेरि आज नागरिकको आधारभूत जीवनस्तरमा जो आधारभूत जीवनस्तरको आधारभूत आवश्यकतामा गएर जो हेर्नुपर्ने हुन्छ। नागरिकले आज ललितपुर महानगरपालिकामा, काठमाडौँ महानगरपालिकामा 25 अर्ब बजेट जाँदै गर्दा मानव विकासको सूचकाङ्कको दृष्टिकोणबाट हेर्ने हो भने जाजरकोटमा 23 अर्बको बजेट चाहिन्छ, तर जाजरकोटमा नलगाड नगरपालिकामा 1 अर्ब बजेट पठाउन राज्यलाई धौधौ हुन्छ, तर ललितपुर महानगरपालिका अर्थात् चितवनकै भरतपुर, चितवनकै रत्नगर नगरपालिकामा 10 अर्ब बजेट पठाइन्छ होइन। यो कुरा पनि भ्रष्टाचार हो।